नयाँ सरकार गठन भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अख्तियार लगाउने तयारी भइरहेको छ। कुलमान घिसिङले लोकप्रियताका आडमा मनलाग्दी गरेको भन्दै केपी शर्मा ओली नेतृत्वको सरकार घिसिङसँग रुष्ट भइरहेका बेला यो विषय संसदको सार्वजनिक लेखा समितिमा पनि उठेको छ। शुक्रबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले लोकप्रियताको जामा पहिरिएर मनपरी गर्ने छुट कसैलाई नभएको भन्दै तथ्य अनुसार संसदको सार्वजनिक लेखा समिति अघि बढ्नुपर्ने र त्यसो गर्न नसके अख्तियारलाई जिम्मा लगाइदिनुपर्ने बताए। करिब 22 अर्ब रुपियाँ बराबरको विद्युत महसुल ठूला उद्योगीहरूले नतिरेको र त्यो पैसा जसरी पनि उठाउनु पर्ने आवाज आइरहेका बेला यता सरकारले भने त्यसमा विद्युत प्राधिकरण र निर्देशक कुलमान घिसिङकै बेइमानी देखिरहेको छ। विद्युत महसुल नतिरेको भन्दै ठूला उद्योगहरूमा केही समय यता काटिएको विद्युत लाइन केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएसँगै जोडिएको अवस्था छ भने महसुल नतिर्ने उद्योगीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा उल्टै सरकारले राहत दिएको भन्दै संसद बैठकमा माओवादी र रासोपाका सांसदहरूले सरकारको कडा आलोचना गरिरहेका छन्। तर यता सरकारले भने महसुलका विषयमा उद्योगीको नभई कमजोरी विद्युत प्राधिकरण र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको रहेको आशंका गरिरहेको छ। विद्युत प्राधिकरणले उद्योगीहरूलाई दिएको डेडिकेटेड र ट्रङ्कलाइन बापतको महसुल सम्बन्धी दैनिक डाटा अर्थात् टाइम्स अफ डे TOD संसदको समिति र विद्युत महसुल सम्बन्धी अध्ययनका लागि बनेका कुनै पनि समितिलाई बुझाउन नसकेको समितिका सदस्यहरूको भनाइ छ। TOD बुझाउन नसक्ने तर उद्योगी व्यवसायीले विद्युत महसुल बुझाएनन् भनेर हल्ला गर्ने शैलीका कारण विद्युत प्राधिकरण र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि नै आशंका उब्जिएको केहीको भनाइ छ। मुख्य गरी प्रधानमन्त्री केपी शर्मा ओली नै कुलमान घिसिङको यो शैलीसँग सन्तुष्ट छैनन्। सार्वजनिक कार्यक्रमदेखि लिएर संसदका बैठकमा नै प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई इङ्गित गर्दै आक्रोश व्यक्त गरिसकेका छन्।
विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ।
कुलमान घिसिङले लोकप्रियताका आडमा केही खेलो फड्को गरेको हुन सक्ने प्रधानमन्त्रीदेखि लिएर सरकारका मन्त्री र केही सांसदहरूको आशंका छ। उता शुक्रबार संसदको सार्वजनिक लेखा समितिको बैठकले यो विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अनुसन्धान गर्ने गरी अख्तियारलाई जिम्मा दिने तयारी समेत गरिरहेको भन्ने बजार हल्ला बिहानैदेखि व्यापक थियो। तर लेखा समितिको बैठकमा यो विषय जुन रूपमा प्रस्तुत हुने अनुमान थियो त्यसरी भने भएन। नेकपा एमालेका सांसदहरू शुक्रबारकै बैठकबाट घिसिङमाथि अख्तियार मार्फत एक्सन लिने गरी अघि बढ्नुपर्ने पक्षमा रहे पनि काङ्ग्रेसका सांसदहरू हतार नगर्ने पक्षमा देखिएपछि अघिल्लै दिन तयार भएको मस्यौदा पनि एकाएक रोकिएको बैठकमा सहभागी एक सांसदले जानकारी दिए। उनका अनुसार सम्भवतः अर्को बैठकमा निर्णय हुनेछ। त्यसो त कुलमान घिसिङका प्रति वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलेदेखि नै असन्तुष्ट छन्। घिसिङले पहिलो कार्यकाल व्यतीत गरेपछि पुनः उनलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्ने आवाज उठे पनि ओली त्यतिबेला तयार भएनन्।
चर्को जनदबावका बीचमा तत्कालीन अवस्थामा ओलीपछि बनेको देउबा सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा पुनः नियुक्त गरेको थियो। अहिले केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएपछि फेरि ओली घिसिङसँग रुष्ट छन्। घन्टौंको लोडसेडिङ अन्त्य गरेको श्रेय घिसिङलाई जाने गरे पनि घिसिङले त्यसपछि बढेको उनको लोकप्रियताका आडमा गर्न नहुने धेरै काम गरेको सरकारको बुझाइ छ। घिसिङ विरुद्ध अख्तियार नै लगाउने तयारी भइरहेका बेला अबको घटनाक्रम कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी छ।
विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नुपर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ।